धेरै हो ठुलो फर्सी त गजबको फले रहेछ त बाबा।
बाबाले घाँसको भारीसित ल्याएको फर्सी च्याप्प बहिनीले निकाली।
अर्को निकाल्छु फले रहेछ।
अझ कस्ता छन्? अझ कस्ता छन्?
ए।
खै बाबा अझै छ क्या?
छैन।
उयो पछाडि के त्यो?
भैँसी होला।
भैँसान्जी के?
पर्दैन पर्दैन पर्दैन।
सानो भारी ल्याउनु भनेको होइन मैले अघि।
पचत्तै अझै अब यसो ए साले सही टाइमले सेपाइ गर्छस्, कहिले बिर्सन्न भने त खाटामाथि चढेर झोला बोकेर स्कुल जानलाई ठ्याक। त्यस्तो।
त्यो छैन, त्यसकै कुरा किन काट्यो होला हामीले फेरि।
धिक्कार।
पठाइदियो त भिडियो।
धिक्कार, यो होइन पठाएकै हो। खालि जा किन्न जा साले फुटिहाल्यो त मैले के किन्ने र झोला बोकेर हिँडिहाल्यो, झोला बोकिरहेको थिएँ, गयो स्कुल। कस्तो छ।
अनि अर्को फेरि हँसियाले खुट्टामा लडेको त कति बिर्सिन्न मैले त्यो आँगनमा दाइया।
कहाँ रे?
तपाईँहरू तिनजना के लडेको सम्झिनु न तपाईँले।
तिनजना होइन, म र त्यो हो लडेको।
अनि दाइसित पनि हो एकचोटि त।
होइन, दाइसित त लड्थेँ नि, त्यसैसित मात्रै लड्नु, खाना लड्नुहुन्थ्यो।
मसित हो कि लडेको?
कति लड्थ्यो हैँसे हान्थ्यो है।
होइन, काम गर्न पनि म कहाँ एकचोटि मलाई लखेर
एउटा एउटा हुन्छन् कि घरमा लड्ने आम्मो ठुलो
हँसिया ताकेर लखेर मलाई बरबखरा पुर्याएको नि त्यसले।
तँको नाम लिएर गोतपाली हिँडेको त्यसैसित लडेको मैले।
होइन, मलाई त दाइसित लडेको नि याद छ मलाई त। दाईको यो नसा छ नि खुट्टाको नसामा त्यसले हँसियाले हानेको मलाई यादै छ।
होइन होइन, हानेको अनि होइन, नङ भाँचिदिएर हो क्या हो, कसलाई हो मैले त्यसरी पिटेको?
त्यसको नङ काट
नङ पालेको, नङ भाँचिदियो, यसलाई पिटेको, यसलाई पिटेको, तर पिटेको
अनि
मलाई पिटेको त पढ्न नजानेर तपाईँले।
त्यो होइन, नङ भाँचिएर पिटेको छु।
मलाई एकचोटि मात्रै पिट्नु भएको हो।
पछि आमाले मलाई लास्टै गाली गर्नुभएको। त्यसपछि
तपाईँ पिट्न सक्नुहुन्थ्यो।
दाई र कान्छा दाई एकचोटि यिनीहरू दुईटा त माइला र कान्छा सधैँ लड्थे।
होइन, एकचोटि चाहिँ पिट्नु, एकचोटि मलाई।
पिट्न चाहिँ त
तपाईँ त सबैभन्दा सानो हुनु,
एक फेर
अनि तिनीहरू नि त सानै थिए नि,
यिनीहरूले पिट्ने भएर त
साह्रै थियो, दौडा दौड गरेर
साना त।
यिनीहरू दुइटा लड्दा
यहाँदेखि एकचोटि उहाँसम्म त्यो अमरे त्यो बर्रो के त्यहाँ पानी भर्न जाने कि माथि
अमर बर्रो अँ क्या।
राङसिङ पँधेरो।
रासिन।
राङसिङ पँधेरो हो, राङसिङ पँधेरासम्म दौडेर चाहिँ त्यहीँ भेटाएको मैले मणिलाई हो, त्यहाँ भेटाएर पनि पिटेको छु मैले।
मलाई ती कुरा त थाहा होइन जुस।
त्यहाँसम्म दौडेको छ,
लाटो रिस उठ्यो।
होइन, पिटे मलाई चाहिँ पिटेको एकचोटि हो दाइले।
त्यहाँसम्म दौडेर दौडेर तँ पनि याद छ,
होइन, अहिले यो यति कमजोर भएको, अघि त कति थियो कति थियो, अलिअलि थियो र रिस
त्यहाँसम्म दौडेर चाहिँ त्यस्तो कहाँ दौडेछस्, म दाइ होइन तेरो, म जहाँ गए पनि त भेट्छु नि, पानी मुनि गए पनि भेट्छु भनेर चाहिँ त्यहाँ गएर पनि पिटेर आएको।
यसको रिस।
मलाई चाहिँ कान्छा दाई र ठुलो दाई लडेको एकचोटि याद छ, यिनीहरू दुईटा त खुब लड्थे।
तर हामी दाजुभाइ फेरि कहिल्यै पनि अहिले पछिल्लो समय बरु रिस उठ्यो भने, अलि हुर्किसकेपछि पछिल्लो समय बरु रिस उठ्यो भने घर आइएन कि। सानो हुँदाखेरि जति लडे, जति झगडा गरे, जे जे गरे पनि राति घर चाहिँ फेरि सबै आउँथ्यौँ क्या।
ए भिडियो खिचेँ कि
खिचै थिए।
जे बोल्यो भिडियो।
धेरै घर।
घरै छोडेर त कहाँ जाने।
पाडेका थापी
कति धेरै माया गरेको हो कि दादाले बहिनीलाई।
नेपाली घर काटिन्छ।
मेरो दादाहरू त ती त्यस्तो टाढा टाढा बस्छन् है, यस्तो माया गर्ने दादा चाहियो मलाई। आन्दोलन गर्छु मैले, यस्तै दादा चाहियो, यस्तै दादा
घिउ त लान आउनु गएन।
जिन्दाबाद जिन्दाबाद
चाहियो, यस्तै दादा चाहियो।
जिन्दाबाद जिन्दाबाद।
ठिक हो, दिदीको त्यस्तरी मानिदिनुपर्छ।
त्यस्तो दादा हुन पाइँदैन,
दिदी होइन, दाई हो।
दाइ हो।
यस्तो दादा हुन पाइँदैन, यस्तै दादा चाहियो,
हामीले पनि कपडा धोइदिएको।
जब कपडा धोइरहेको हुन्छ त मैले
ए अरे
त्यही भएर ए ऊ चाहिँ
जस्तै मम्मीलाई मालिस गरिदिनु परेन।
मेरोभन्दा धेरै कपडा दिए यार।
अरुवा चाहिँ अस्ति खन्याएकै राखेको छु।
यस्तै दादा चाहियो क्या मलाई पनि। बाबु, तिम्रो बाबालाई पनि यस्तै दादा बनाइदेऊ न।
दही त छँदै छैन आज।
आमा
होइन, चाहिएन, दही चाहिएन।
आमा उता बोल्दै हुनुहुन्छ कि। 50वटा कतिवटा भरे
108।
खोइ ल्याउनु न, के बजाउनु भएको? हामीले यो 108वटा बेलपत्र गर्दैछौँ, ल्याउनु अब भोलिको पूजाका लागि। कस्तो चिसो चिसो भयो कि टपरी पनि,
यहाँ आफैले पूजाको तयारी गर्दै हुनुहुन्छ। हजुर
कस्तो टपरी नै राम्रो छैन नि, त्यो चिसोमा नराख्ने चामल भनेर हो।
हजुर।
हो ल भयो।
मात्रै यति मात्रै
भयो, त्यति राख्नु न, भयो हो त्यहाँ राख्नु। ल अब चाहिँ
किन मिलेन त भने जसरी
यो कसले हो?
ल।
भगवान्लाई
फ्यु फ्यु।
सबै दियो, पञ्चामृत पनि दियो, उहाँलाई प्रसन्न बनाइ योगिनी सप्तम राजा सदा आयु रचित बाह्र धर्म रचित वैष्णवी लक्ष्मी च धनम विद्याम च चक्रिणी गोत्र हेमिदाणी मे रक्षित वचन मे रक्षित चण्डिका पुत्र रक्षित महालक्ष्मी
ढाका।
बनाउनु पर्छ हेर्नु।
लक्ष्मी विनाशाय उपजायते उता सम्पूजितां पुष्पै धूपगन्धादि ओम इति श्रीमद् पुराणे सर्वं महात्म्ये फलस्तुति नाम द्वादशोऽध्याय हरये नमः।
जय।
महाकालीको, महालक्ष्मीको, महासरस्वती भगवतीको हरि ओम झौ शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापो शान्तिरोगदय शान्ति वनस्पति
मलाई छ्यापिदिनु न बरु, मलाई छ्यापिदिनु न बरु।
शान्ति सामा शान्ति रेदि शान्ति
ल गुरु, मलाई छ्यापिदिनु अब।
लक्ष्मी विनाशाय उपजायते उता सम्पूजितां पुष्पै धूपगन्धादि ओम इति श्रीमद् पुराणे सर्वं महात्म्ये फलस्तुति नाम द्वादशोऽध्याय हरये नमः।
जय।
महाकालीको, महालक्ष्मीको, महासरस्वती भगवतीको हरि ओम झौ शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापो शान्तिरोगदय शान्ति वनस्पति
मलाई छ्यापिदिनु न बरु, मलाई छ्यापिदिनु न बरु।
शान्ति सामा शान्ति रेदि शान्ति
ल गुरु, मलाई छ्यापिदिनु अब।
घृतवर्ती समाय दीपम यो छुट्टै थियो नि। अब एउटा दुनामा भनी फलहरू भएका चढाउनु पर्यो।
यही चढाउनुहुन्छ प्रसाद?
प्रसाद त त्यही चढाउने हो, यता छुट्टै। ध्यान समर्पयामि।
कि जय।
भगवान्लाई पुष्पका टुक्राहरू अनि आसन दिनु। हरियम पुरुष भगवान्लाई जल चढाइदिनु। हरि ओम।
दाइ।
जलम समर्पयामि, पाद्य जलम समर्पयामि। अर्घ जल चढाइदिनु।
माइजू। कि जय।
जल मुखमा चाहिँ सुगन्धित हुनु।
सत्य देवी पुराइदेऊ, मनले चिताएको सत्य देवी पुराइदेऊ, सत्य देवी पुराइदेऊ, सत्य देवी पुराइदेऊ, मनले चिताएको सत्य देवी।
के समात्ने?
यहाँ आउनु नि यता।
एकछिन है।
यता
छिटो बेटा।
दिवो आरतिं पृथिव्या वैश्वानरमृत आजातमग्निं कविगुं
के हो यो?
जनानामसन्नपात्रं जनयन्त देवाः। ॐ स्वाहा। अग्नि वैश्वानर भगवानको जय। अग्नि वैश्वानर भगवानको जय। सत्यनारायण भगवानको
जय।
महाकालीको महालक्ष्मीको
जय। जय।
सरस्वती भगवतीको अब अग्नि भगवानलाई त्यहाँ उतार यसो ढल्दिनुहोस् फेरि।
जय। जय।
अग्निका माध्यमबाट सातवटा जिब्रा हुन्छन् अग्निको, उहाँका माध्यमबाट हामीले गरेको पूजा चाहिँ अनि परिपूर्ण गराइदिनु होला, सुख शान्ति समृद्धि होला भनेर चाहिँ भन्नुभयो।
Alum because komio alum hachata ai toma hachata so hachata alum because komio hachata
आमा अब हजुरको चाहिँ पूर्ण पात्र दक्षिणा त्यसलाई जलाउनु पर्छ क्या। हजुर
भइएकै छैन त,
ai toma hachata.
होइन, होमले त अब आरती बालेर हो नि हजुर।
भइएकै छैन, किन केही छैन त।
महाआरती खै त कहाँ बालिरहेछ? पूर्ण पात्र दक्षिणा आरती चाहिँ छैन त, दर्जी होममा त।
Mama.
Durga क्षमा शिवा धात्री शिवा सुरा नमस्तुते।
तपाईँलाई त मैले लगाइदिने नि फेरि।
स्वस्ति स्तुते कुशलमस्तु चिरायुमस्तु गोवारी हरित समृद्धिमस्तु ऐश्वर्यमस्तु सन्तानमस्तु सततम हरिभक्तिरस्तु।
होइन, मैले लगाइदिने तपाईँलाई त।
भगवान हरिका आशीर्वादले सुख शान्ति समृद्धि दीर्घायु मनको कामनाहरू परिपूर्ण होस्।
पछि नै दिनु नि अलिकतिलाई त
डोरो बाँध्दैन योपालि।
जय जय श्री नारायण। अब चाहिँ
हो
अहिले बाँध्ने
बल्ल भन्ने
हो,
कति पहिले पहिले अगाडि अगाडि बोल्छ।
करेक्ट भयो नि है, करेक्ट भएको हो कि हो?
होइन हो कि होइन, अब सोधेको नि, के पूजा गर्दा के हो, के पूजा गर्दा के हो सोध्नु पर्यो नि।
होइन, यो होमन गर्दाखेरि लाइन्छ, अरू बेला लगाइन्न। ल सबैलाई
भयो होइन,
नमो ब्रह्मण्य देवाय गोब्रह्मण्याय च जगद्धिताय
भयो
बाबुलाई
कृष्णाय गोविन्दाय नमो नमः।
होइन, जाऊ
ल तपाईँलाई मैले फुल दिएँ होइन, आमाले दिनुहुन्छ दक्षिणा।
अनि
सन्चो भयो।
बोलाउन आऊ।
ढाले गरेको।
तथास्तु भव। मेरो दाइ चाँडै ज्ञानी होस्, सुखी होस्, आनन्दी होस्, निरोगी होस्, भगवान्को कृपा सधैँ बनोस्।
राजा दानवेन्द्र महाबला
बा उता फर्केर हो त्यहाँ।
ल
मेरा बालाई मैले म बुढी हुँदासम्म पनि मेरा बा भन्न पाऊँ, त्योभन्दा बेसी केही चाहिएको छैन मलाई।
टाठो हुन्छ।
हुन्न, मेरो दाइ एकदमै ज्ञानी हुनुहुन्छ, सुखी हुनु एकदमै।
साँझ परिपूर्ण आनन्द भयो होला नि।
अब मनमा शान्ति।
खुट्टै लिएर आउनु न, निधार लिएर कस्तो मान्छे होला।
भगवान् यार दाइ कस्तो आशीर्वाद दिन पनि आधा आधा दिन्छु होला म।
कसै त घर
हजुर चल्न थाल्यो क्या?
मेरो दाइ सुखी भएको, आनन्दित भएको सुन्न पाऊँ मैले।
ए शनिबार व्रत बस भन्दै थिएँ कि, शनिबार अझ एक घन्टा 2 घन्टा खाना।
अब को आउनु बाँकी छ? आमा।
बाउ हो।
हामी त्यस्तो त भयो।
मेरो आमालाई पनि म बुढी हुँदासम्म मैले आमा भन्न पाइरहँ, त्योभन्दा बेसी केही
अस्ति दसैँ भयो, अभयासन भयो, हिजो एकादशी भयो नि। एकादशी हामीले
ए मरेपछि
चाहिएको छैन।
व्रत गर्छौँ।
पनि पाइन्छ आमा।
भने राजा दानवेन्द्र महाबला तेन तम प्रतिबन्धामि रक्षेमाचलमाचल।
यो फल कसको? यो खाऊ है,
मेरो हो मेरो।
सदा सर्वदा दसैँ दिशाका भगवानहरू अनि
खाइहाल्नु।
दिनुहोस् कताको फुल ल्याउँदा बोलाएर यहाँ पण्डितको हात बेलामा बोलाएर
उहाँहरूले भक्तिभावको रूपमा चाहिँ सुख शान्ति समृद्धि रक्षा गर्ने, कल्याण गर्ने अनि निरोगी हुन पाए।
बुवाई।
हजुरलाई मैले फल दिएँ नि त, बुवालाई।
खान लाएँ मैले। भन्नु न शोभा दिदी, भन्नु।
हजुर। इन्द्रेणी इन्द्रेणी मेरो कपाल लामो बनाइदेऊ है। होइन, बिहा अमिलाको टिक्का पारेर बिहा हुन्छ भन्ने।
यस्तो मुढा हो।
यताको कोराको
सनसेटको खिच्न। चाहिन्छ।
उता नहेर्नु, यता बाटो हेर्नु, गफ गरेर चाहिँ गर्नु।
आज मामा घर हिँडेको यस बेला मामाले पनि
घाँस काट्न जानुभयो होला कि मामा?
यस बेला आइके छैनन् त्यहाँ,
ए भैँसी दुहुने छैन।
केही पनि छैन। यस बेला आएका भान्जी र नातिनी र बहिनी भन्ने हुनन्। अब
फेरि साइलो मामाले न ढाड दुखेको छ, न हात दुखेको छ, न टाउको दुखेको छ। यहाँ यस्तो मलाई केही भएन खासमा भन्ने हो भने।
अचम्म। के अरे पसलका कुना कुना लसुन राखिदिने, अनि शत्रुको किलामा किला ठोकेर तिमीलाई घर अगाडि झर्दी बाटोमा त प्याजमा किला ठोकेर फालेको नै कति त्यही हेरेर फालेका हुन्थे। प्याजमा किला ठोकेर अनि शत्रुका नाम सम्झिएर किला ठोकेर अनि बाट तेल लगाएर फालिदिने भने ती शत्रु सबै शत्रु छन्।
मेरा त शत्रु नै छैन।
त्यो अयाबावै बनाउने जति नै शत्रु हुन्।
कोही छैन। होइन त्यस्तो भन्नु हुन्न, अरूलाई दोष लाउनु हुन्न।
मम्मी यहीँबाट फर्क्यौँ के? यहाँ जङ्गलहरू छ कि फर्क्यौँ?
मेरा बालाई म बुढी हुँदासम्म पनि मेरा बा भन्न पाऊँ, त्योभन्दा बेसी केही चाहिएको छैन मलाई। तथास्तु भव। मेरो दाइ चाँडै ज्ञानी होस्, सुखी होस्, आनन्दी होस्, निरोगी होस्, भगवान्को कृपा सधैँ बनोस्। मेरो दाइ एकदमै ज्ञानी हुनुहुन्छ, सुखी हुनुहुन्छ, एकदमै। अब मनमा शान्ति।
खुट्टै लिएर आउनु न निधार लिएर कस्तो मान्छे होला।
भगवान् यार दाइ कस्तो आशीर्वाद दिन पनि आधा आधा दिन्छु होला म। मेरो दाइ सुखी भएको, आनन्दित भएको सुन्न पाऊँ मैले।
शनिबार व्रतमा भन्दै थिएँ कि शनिबार अलिकति
आउनु भएको छ आमा।
अनि त्यस्तो भयो, दसैँ भयो, अग्रसर भयो, विजय एकादशी भयो, एकादशी।
मेरो आमालाई पनि म बुढी हुँदासम्म मैले आमा भन्न पाइरहँ, त्योभन्दा बेसी केही चाहिएको छैन।
ए मरेपछि पनि पाइन्छ।
ल हामी कहाँ हिँडेको गाइज?
जगत देवी मन्दिर।
यता हेर त खै। ल हिँड हिँड। बस त। यो नरिवल तपाईँले फुटाउने बिस्तारै। बस त, बस न, तपाईँ यो साइडमा बस्नु त।
ढिलो भयो।
ला ढिलो बनायो, यहीँ थिएँ बत्ती त आमा त यहीँ बसाउनु रहेछ। यहाँ के छ?
नानी म समात्छु न।
ल समाउली।
बन्द गरिदिउँ। त्यसरी पछाडि यस्तो स्वाइप गरेपछि भिडियो आउँछ।
यसो सानो।
ल।
उताबाट खिच नि जा।
खै दिदी अलिकति। विष्णु दाई टोकल दे.
यति नै समाऊ, पहिला धुपबत्ती गर्ने।
मलाई
यहाँ छ, आऊ न अहिले पख न।
भनेको
अनि कहाँ राख्ने?
त्यो केरा चरा यहाँ राख्ने, यहाँ।
ल त्यहाँ
भर्नै भयो है।
त्यहाँ फुल छैन।
छैन।
केही हुन्न कि माथिबाट बाँधे हुन्छ, नभए यो त प्लास्टिक किन भँ खाले लाग्यो। के टिप्यौ तिमीले? के टिप्यौ?
किन चाहियो त्यो प्याक बाँध्नु?
तल छ के रहेछ?
तिनीहरू भ्याएनन्।
म उता जान्छु, तपाईँ खिच्दै झर्नु न।
अब पछाडिबाट त के खिचाइ भएन।
केही हुँदैन, आउनु न।
मम्मी यहाँ पछाडि लाग्यो।
अँ, पूजा गर्ने हो कि यता भित्र ल्याएको।
संसारको जुन कुनामा गएर, जति राम्रो रेस्टुरेन्टमा गएर जेरी खाए पनि हाम्रो मामाले बनाएको जस्तो जेरी कहीँ पाइँदैन।
आउनुहोस् खान।
तपाईँहरू यहाँ हाम्रो जगतदेवी मन्दिर आउँदाखेरि हाम्रो मामाकोमा आएर जेरी खाएर जान नबिर्सिनु होला। यति मिठो जेरी हामीले 5 रुपियाँको दुइटा खाएको हो जमानामा। अहिले चाहिँ कति रुपियाँ पर्छ र बाबु? एउटालाई 15 पुगेछ होइन, तर यस्तो बबाल मिठो छ नि, यस्तो जेरी त कहीँ पनि पाइँदैन।
बबाल। आमा छोड्नु न। त्यो त।
होइन, यो जग्गा परेको होइन, यो जग्गा अब फेरि काँडो समाइ फेरि झार मात्रै छ भने बयरको काँडोले घोचिदिए।
एक्सक्युज मी।
झार पो समाउनु भनेको त काँडो हो र।
अनि हातले गर भन्नु न,
ल भयो भयो, त्यहाँदेखि मुनि पर्दैन, त्यो छोड्दै यो होर्किदिएको छ, यसलाई पर्दैन।
यसलाई गरौँ न, गरेपछि किन यसलाई छोड्ने हो र?
होइन, यति बेला भइदियो, यसलाई जाँदा उछाल गर्नु पर्दैन, माथि पनि पर्दैन जाँदा हो, त्यो तल तलको गरे हुन्छ त्यो।
न अलिकति भिडियो खिच्नु परेर के अब झार काट्दा नि। हेर्नु त आमा, ऊ मुगली नै होइन र आमा, त्यो मुगली
डल्पुको डल्पु के को मुङ्ली मुङ्ली।
मुगली देखेर।
अब काँडा पर्ने कता भयो भयो, हिँड, भोलि पर्सि आएर गर्छन्।
तपाईँ जानु न, अब गर्न थालेपछि कता छोड्छु त? ऊ त्यो पिपलसम्म गरिदिन्छु कि।
ए पर्दैन त्यत्रो टाढा त।
त्यहीँ छ पिपल।
खै कहाँ? खै कुन?
हो त्यसलाई उछाल्नु सक्यो, त्यसलाई उछाल है।
उता।
त्यो काँडा लगाइदिएको के कसैले उ गरिदिन्छन् कि त्यो पल्लो पिपललाई बिहा गरिदिइभ्याएछन् कि देख्न पाए भए त अब क्या।
कसले
पिपलको नि बिहा हुन्छ र?
ऊ त्यहाँ होइन, यो बिचमा केही छैन नि होइन?
अँ के हो, त्यही काँडा भएको छैन,
यताबाट खिच नि सानो।
उता अगाडि कसले आएर बिहा गरिदिएछन् र
खिच्नु पर्दैन। मम्मी के
हजुर,
जोडी छन् यो।
गरेको र?
यहाँ बामाले
त्यो गरेको के हुन्छ र?
बर पिपल रोप्नु भयो रहेछ,
हिँड त के हुन्थ्यो र, त्यो बोटी
अनि
सनसेट
पिपल
पुरै झाडी
खिचिदिन्छु बरु।
बिहा गरिदिइभ्याएछन्
पलाएछ कि यसमा,
अँ
पालासहित।
अनि त्यही भएर छ कि होइन।
बढ्न त बढिएछ नि, बढ्यो भनेको बुटो भएको छैन।
आमा बालविवाह गरिदिएछन् है, अनि बुढा चाहिँ कता खोजिदिएछन् त?
मुद्दा कुरो त त्यो
नपाएर होला नि त, त्यही हो नि त, बच्चा नपाउनेले होला।
कुरो त आफै होला नि,
दादा यहाँ आऊ त,
बच्चा नपाउनेले होला नि त।
यहाँ हेर है, सन हेर है,
चौता बिहा
मान्छेको चौता गरिदिनु
ए सन हेर न,
पिपलसित गर्छन्।
सन देखाऊ। यसो मम्मीलाई देखाउनु। मम्मी यता यसो त।
हजुर, म थाकेको छु छोरी, मैले हेर्न भ्याइ छैन। अब यहाँ काँडै काँडा छन्,
हँ
आफ्नो आफ्नो घर लाएर त्यहाँ घर
क्या गर्छ?
बाहुनको त जो जेठो छ त्यसै घर लाने आउँछ पहिला पालि।
100x पनि कहाँ हुन्छ र? 100x हुँदैन कतैमा नि।
काँडा काँडा घर होइन, घर रित्तो, घर एउटा रित्तो घर लिएर
मम्मी भगे नगर्नु, अब
त्यहाँबाट त्यो जेठा मान्छे कहाँ लाएपछि
छोडिदिनु, धेरै गति नभन्नु यहाँ आएर।
त्यहाँबाट बल्ल आफ्नो घर त
यो मान्छे त कुचिक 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 कुचिक
गदै आफ्नो घर साथै छोराछोरीलाई घर आफ्नो घर पुता लगाइदिएर दिनुपर्ने हो।
कुचिक कुचिक कुचिक।
बल्ल माइत
Oh my God, my son.
जानु म भ्याइनँ छोराछोरीको अहिले।
काँडै काँडा के अरे झिक्ने
भयो भयो, अब केही काँडा नचलाउ, ती काँडा त्यहीँ रहँदै केही हुन्न। यो माथिल्लो माथिल्लोको झार काट, तलतिरको पर्दैन, छोडा।
ओ दादा यता हेर न, के छ
उसरी त बयरका काँडा पनि घोच्छ त्यहाँ, ओर्ल्यो त्यहाँ।
दादा?
यति देखाइदिए मात्रै हुन्छ।
के छ? स्टारको स्टार र स्टार।
त्यहाँ पिपल टाढा भयो यो पिपल पर भयो, दिनुभयो पर पिपलको बिहा यो बर भनेको दुलहा हो अरे, दुलही हो अरे।
राई स्टार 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 राई स्टार। कता हिँडेको हेर? हट भएर, पट भएर, पिउडी भएर, तिमी क्युटी भएर हामी हेरेको।
दुलहा दुलही त नजिकै हुनु बुढो भर्खरको
कहाँ गयो तिमी? यता आऊ, यता आउन। ए ए कच्चा बदाम, कच्चा कच्चा बदाम, कच्ची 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 कच्चा बदाम, ठुमक ठुमक चाँदिया भई।
बैगन पिपलको बेर्नु देखियो त्यतिको हावा छिर्छ, छोडिदेऊ छोडिदेऊ।
के भयो?
आफै नगएको पनि हामीले के गरौँ?
कहीँ र कलकामा
ए ठुमक ठुमक चाँदिया भई।
बेलुका हो कि जाने मन लाग्छ जान्छ।
दिनमा
धेरै।
के गरेर?
दिउँदीहरू पनि त्यही हो नि, दिउँदीहरू
को? दिउँदी गोरेको गोरे हिँड्ने ठाउँ हो कि हाम्रो त।
गोरे हिँड्ने ठाउँमा हो।
ठुमक ठुमक चाँदिया मैया बना,
ए होइन त यता नि
यहाँ आफ्नो साथी है कि
ठुमक ठुमक मैया बना।